दर्शकबिन नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रस्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले नेपाली लोक साङ्गीतिक क्षेत्रका एकजना धरोहर, अग्रस्रष्टा, लोकप्रिय गायक कलाकार नवराज घोरासैनीसँग साङ्गीतिक संवाद गर्ने प्रयास गरेका छौँ। आउनुहोस्, कार्यक्रम सुरसागरमा उहाँलाई स्वागत गरौँ।
ओह्राली माचो झरे पनि आफ्नै माया झरे झैँ लगाइरहने, चाँगु नारायण थान गाजलु आँखैले हान्यो मलाई बान।
नेपाली लोक साङ्गीतिक क्षेत्रमा एक लोकप्रिय, सदाबहार र मौलिक अनि हँसिलो रसिलो गायकी र कलाकारको परिचय बनेको एउटा नाम हो लोकदोरी गायक नवराज घोरासैनी। पिता कृष्णप्रसाद घोरासैनी र माता ललिता देवी घोरासैनीको कोखबाट विक्रम सम्वत 2027 साल चैत्र 11 गते सिन्धुपाल्चोक जिल्ला हालको मेलम्ची नगरपालिका 13 फटकशिलामा जन्मिनुभएका लोकगायक नवराज घोरासैनीले लगभग 835 को हाराहारीमा गीतहरू गाइसक्नु भएको छ।
ओह्राली माचो झरे पनि आफ्नै माया झरे झैँ लगाइरहने, चाँगु नारायण थान गाजलु आँखैले हान्यो मलाई बान, गाजलु आँखैले हान्यो मलाई बान। एउटी स्वास्नीले भन्छन् घरमा तै भेट्दिन कस्तो यो, घरमा घर त घाटमा भेट भयो नानी, लगाइदिउ माया कमला सम्झनी बिर्सानी, लगाइदिउ माया सम्झनी बिर्सानी, लगाइदिउ माया कमला सम्झनी बिर्सानी।
कुनै समय रेडियो नेपालको लोकप्रिय कार्यक्रम चौतारीमा गुन्जिएको त्यो आवाज यानि कि स्वरलहरी, सिपाघाटमा भेट भयो नानी, लाइदिउ माया सम्झनी बिर्सनी, पछि गीती एल्बममा रेकर्ड हुँदै घर त पूर्व हो, चागो नारायण थान, घुम्तीनिर लेट भयो, हुक्का चिलिमले मिरमिर कपालैमा लगायत दर्जनौं गीतहरू उहाँका बहुचर्चित, लोकप्रिय र व्यावसायिक हिसाबले पनि अत्याधिक सफल गीती एल्बमहरू मानिन्छन्।
अहिलेको बुढो भइयो हेर्दैनन् कसैले, आँगनीमा बसेर बुढाबा बसेर बुढाबा ट्वार्र ट्वार्र तान्दैछन् अझै त हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रौनी हो माया पिरिमले, कतिन्जेल रौनी हो माया पिरिमले।
थाइल्यान्ड, सिङ्गापुर र मलेसियामा भएका अन्तर्राष्ट्रिय अवार्डहरूबाट सम्मानित लोकगायक नवराज घोरासैनी साङ्गीतिक कार्यक्रमको सिलसिलामा विदेशका थुप्रै देशहरू पनि पुगिसक्नु भएको छ। पारिवारिक हिसाबले पनि एक जिम्मेवार र सफल अभिभावकको रूपमा परिचित गायक नवराज घोरासैनीको पारिवारिक माहौल पनि लोक सङ्गीतमय नै रहेको छ। आफ्ना सहोदर भाइ विदुर घोरासैनी, ज्येष्ठ सुपुत्र निर्मोहन घोरासैनी र छोरी मनिषा घोरासैनीले पनि उहाँकै विरासत कायम राख्दै लोक साङ्गीतिक क्षेत्रमा नै निरन्तरता दिइरहनु भएको छ।
धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, तिमी लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
3 छोरा एक छोरीका साथ हाल कागेश्वरी मनोहरा नपा 8 गोठाटार बस्दै आउनुभएका लोकगायक नवराज घोरासैनीका साथ साङ्गीतिक कुराकानी गर्नको लागि हाम्रो सुरसागर टिम उहाँकै निजी निवासमा पुगेका छौँ। कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
आज हामी कुराकानी गरिरहेका छौँ नेपाली लोकगीत सङ्गीतको एउटा इतिहास, मौलिक आवाज जसका सिर्जना जनमनमा अहिले पनि बसेका छन्। आजको यो ठाउँमा रहेर यो दिनमा आइपुग्दा त्यो विगत, त्यो बालापन, त्यो आफ्नो जन्मभूमि कसरी सम्झिनुहुन्छ यति बेला?
जन्मिएको ठाउँ प्यारो हुन्छ। आज कलाकार भएर यो ठाउँमा आउँदा पनि आफू जन्मिएको ठाउँ, आफू जन्मिएको त्यही ठाउँ, अहिले हामी जुन ठाउँमा बसिरहेछौँ डेरा हो र आफू जन्मेको ठाउँ घर हो। र बालापनको कुरा गर्दाखेरि अब पढ्न जाने, अब पहाडको स्थितिमा पढाइ लेखाइ गर्दा अब एउटा आर्थिक लवाइ खुवाइ, अब पहाडको स्कुल, ग्रामीण भेग, बुवाले खटाएर दिया, आमाले लुकाएर दिएको पैसाले जीविकोपार्जन गर्दै यो ठाउँमा आइपुगेको हो। तर पनि जन्मभूमि सबैभन्दा प्यारो जन्मभूमि नै हो। र संस्कृति, सङ्गीत, लोकसङ्गीत भनेको चाहिँ बालापनदेखि गाउँबेसी उकाली ओह्राली गर्दाखेरि आउने चिज हो।
त्यो त यो यहाँको रगत रगतमा, नसा नसामा लोकगीत थियो छ भन्ने कुरा त यहाँले प्रमाणित गरिसक्नु भएको छ।
हजुर,
यहाँका लोकगीत सङ्गीत सृजनाले प्रमाणित गरिसकेका छन्। त्यो रेडियो नेपालको लोकप्रिय कार्यक्रम चौतारीमा यहाँको स्वरलहरी गुन्जिरहँदा, त्यो रेडियो नेपालको दैलोमा पुगिरहँदा कस्तो थियो त्यो बेला?
कस्तो लाग्छ अहिले सम्झिँदा?
अब विगतका दिन हेरिकन अहिले त सरल हो। एउटा लोकप्रिय कार्यक्रम, अब एउटा मात्र रेडियो नेपाल, हाम्रो सबैतिर घन्किने रेडियो नेपाल प्रत्येक घर घरमा, त्यसमाथि लोकप्रिय कार्यक्रम चौतारी, त्यहाँबाट मेरो सुरुवात भएको हो। र त्यसमा पनि स्वर सुनाएरै गाउनु पर्थ्यो। सुनाएर गाउँदा नै पहिलोपटक नै अब मेरो घोरासैनी थर पहिलोपटक घोरासैनी रेडियो नेपालमा आएको र स्वर सुन्दाखेरि पाण्डव सुनवार दाई, युक्त गुरुङ दाई, उहाँहरूलाई सम्झन चाहन्छु। उहाँ दुवैजना हुनुहुन्न।
यहाँले भन्नुभयो आफ्नो जन्मभूमि, आफ्नो माटोको माया मनमुटुमा अहिले पनि छ, ताजै छ भन्नुभयो। यहाँका सृजनामा यहाँले गाइरहेका गीतहरूमा पनि त्यो हामी देखिरहेका छौँ, त्यो पाइरहेका छौँ होइन? हजुर, हाम्रो त्यो बजार बेसी जहाँ किनमेल गर्न हामी झर्थ्यौँ, तीज दसैँ तिहार विशेषमा त्यो पर्व मेलाहरू हुन्थ्यो। सिपाघाटमा भेट भयो नानी लगाइदेऊ माया सम्झनी बिर्सनी, त्यो गीत यहाँले चौतारीमा गाउनुहुन्थ्यो। त्यो गीत आम दर्शकको लागि हामी अहिले पनि एक टुक्का सुनाउन चाहन्छौँ र हामी पनि सुन्न चाहन्छौँ, कृपया।
त्यो एउटा अविस्मरणीय क्षण र त्यो गीत चौतारीमा गाएर रेडियोमा पनि रेकर्ड गरेँ मैले। त्यो गीत चाहिँ सिपाघाटमा भेट भयो नानी, लगाइदिउँ माया कमला सम्झनी बिर्सानी, लगाइदिउँ माया सम्झनी बिर्सानी, लगाइदिउँ माया कमला सम्झनी बिर्सानी।
यो पछि एल्बममा पनि रेकर्ड गर्नुभयो।
एल्बममा भन्दा पनि रेडियो नेपालमा भगवत दङ्गाल दिदी र मैले त्यही 53-54तिर रेकर्ड भएको होला यो, लेकिन बिर्सेँ मैले। अब चौतारीमा गाउन त स्वर सुनाएपछि पाइन्थ्यो।
कति सालतिर होला दाइ त्यो रेडियो नेपालबाट स्वर परीक्षा पास गर्नुभएको?
लगभग 5-7 वर्ष चौतारीमा गाएर 51 सालमा स्वर परीक्षा पास गरेँ मैले।
जति गीत गाउनुभयो लोकप्रिय रहे, जनमनमा बस्न सफल भए, सदाबहार गायकको एउटा परिचय पनि बनाउनु भयो। त्यति बेला त झिल्के गायक पनि भनेर यहाँको एउटा छुट्टै परिचय पनि थियो। जति गीत यहाँले गाउनुभयो सदाबहार भए, कालजयी रहे, अहिले सुन्दा पनि उत्तिकै मिठास रस भरिएको पाउँछौँ हामी। एउटा जिज्ञासा रह्यो, आम दर्शकको पनि हुनसक्छ, कलाकर्मीहरूको पनि हुनसक्छ, हिजोका दिनका गीतहरू आज सुन्दा पनि उत्तिकै मिठास लाग्छन्, तर कतिले भन्नुहुन्छ अहिलेका गीतहरू सङ्ख्यात्मक हिसाबले धेरै गीतहरू रेकर्ड भएका छन्, निस्किएका छन् बजारमा, चर्चित पनि हुन्छन्, रातारात हिट हुन्छन्, तर त्यो खालको एउटा सदाबहार निरन्तरता निरन्तर रूपले चलिरहेको हामी पाउँदैनौँ पनि भन्नुहुन्छ। यहाँले कसरी लिनुहुन्छ यो वर्तमान परिप्रेक्ष्यलाई, कसरी निहालिरहनु भएको छ गीत सङ्गीतको यो माहौललाई?
चलेको गीतलाई भाइरल हो, एकचोटि सुनेसिन जसको नि मनमुटुमा मुखमा झुन्डियो भने त्यो गीत हिट हुन्छ।
चर्चित हुन्छ।
र नेपाली माटोलाई सुहाउने गीत हुनु पर्यो। नेपाली माटो, नेपाली संस्कृति, हाम्रो ग्रामीण भेग, अब जस्तै टिपिकल सङ्गीत, नेपाली सङ्गीतको सृष्टिकर्ता हो लोकसङ्गीत, त्यसलाई कति राम्रो बनाउने। मैले गीत बनाएँ भने मलाई 3 महिना लाग्छ, लगभग 6 महिना लाग्छ। मैले अहिले नयाँ गीत गर्दैछु होइन, त्यो मैले 1 वर्षदेखि घोटिएको छु, शब्दहरू घोटिएको छु, बल्ल अब रेकर्डिङको सिलसिलामा छ।
भनेपछि अहिलेका पुस्ताहरूले अलिकति मेहनतको कमी गरे, अलिकति हल्का रूपमा गीत सङ्गीतलाई लिए भन्ने यहाँको
करिब प्रतिभा छ, शब्द छ, शब्द चयनको चाहिँ अलिकति राम्रै भएको छ, सङ्गीतको अलिकति कमजोरी भएको छ। र पुराना गीतहरूसँग मिल्यो भनेर नि विरोध गर्नु छैन, नमिल्ने किसिमले थाहा नपाउने किसिमले गऱ्यो नि ठिकै छ, मिल्ने किसिमले गऱ्यो भने पुराना सर्जकको नाम राखिदिनुपर्छ।
यो सन्दर्भमा फेरि पनि आउँछु,
अनि है अब गीतै मेटाउने माहौल चाहिँ बनाउनु हुँदैन, मेरो चाहिँ धारणा। अब उहाँहरूले स्रष्टा सर्जकलाई अब गीत गए जाओस् हामी मान्दैनौँ भनेर भने त मेरो भन्नु केही छैन।
किनकि लगानी भइसकेका हुन्।
र लोकसङ्गीत भनेको जोगाइराख्ने भनेको हामीले हो, नयाँ पुस्ताले हो।
अब आउने पुस्ताभन्दा नि अर्को पुस्ताले नि लोकगीत गाउनुपर्छ कि।
यहाँको त्यति बेलाको गीत मैले जोड्न चाहेँ। बाजागाजा, विवाह, व्रतबन्ध, कुनै पर्व विशेष, नाचगान, हरेक ठाउँमा वारी होस् पारी होस् नवराज घोरासैनीका तिनै स्वरलहरीहरू गुन्जिन्थे, तिनै आवाजहरू हामी सुन्न पाउँथ्यौँ होइन, रेडियोहरूमा, टेलिभिजनहरूमा। त्यो दिन सम्झिँदा पक्कै पनि यहाँलाई खुसी लाग्ला। चागु नारायण थान गाजलु आँखैले हान्यो मलाई बाण, त्यति बेलाको गीत सम्झना आयो अहिले यति बेला। यो गीतको विषयमा थोरै अलिकति बताइदिनुहोस् न।
मेरो मिहिनेतले श्रोता दर्शकले मन पराइदिनु भयो। मेरो मिहिनेतले, मैले गरेको मिहिनेत खेर नजाओस् भन्ने गरी कर्म गर्थेँ म। नाट्येश्वरी भगवान राखेर काम गरिन्थ्यो। अब अहिले पनि लोकसङ्गीत त लोकसङ्गीतै बच्छ होइन।
एक टुक्का आम दर्शकको लागि हामी सुनाउन चाहन्छौँ कृपया।
ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँ लाइरहने, चाँगु नारायण थान गाजलु आँखैले हान्यो मलाई भन। ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँ लाइरहने, चाँगु नारायण थान गाजलु आँखैले हान्यो मलाई बान, गाजलु आँखैले हान्यो मलाई बान।
आहा, अब सरस्वतीको एउटा वरदान मिलेको छ यहाँलाई, त्यो प्राकृतिक त्यो एउटा भनौँ न मौलिक आवाज, कुनै बनावटी छैन, आजसम्म पनि त्यस्तै सदाबहार रूपमा हामी सुन्न पाइरहेका छौँ।
सरस्वती र लक्ष्मी दुवैको वरदान हो।
सरस्वती भइसकेपछि
त्यो गीत चलेपछि भ्युज पैसा आयो, सरस्वती गलामा आउनुभयो, गोजीमा लक्ष्मी आउनुभयो, दुवै चिज मिल्छ कि एउटा चिज सफल भएपछि।
अब ठ्याक्क मैले यसैलाई जोडेँ। यहाँ अडियो क्यासेटको जमानामा नेपाली गीत सङ्गीतमा छाउनुभयो जति बेला गीत सङ्गीत यानि कि अडियो क्यासेट बेचेर घर बनाउनु भयो, यसलाई कसरी लिनुभएको छ?
चक्का बेचेर घर चाहिँ छोराहरू पढाएर छोराहरूको नि पैसा हो। चक्का बेचेर मैले 4 जना छोराछोरी पढाएँ। ब्याचलर, मेरो जेठो छोरा नेदरल्यान्ड PhD गर्दैछ, अब कान्छो छोरा अस्ट्रेलिया, माइलो छोरा ब्याचलर यहीँ, छोरी ब्याचलर गरिरहेछ होइन। अब ती छोराछोरी विदेशबाट यहाँबाट जोडेर घर बनाएको भनौँ, तर पढाउनु त पढाएँ मैले।
हिजोको दिनको घरको कुरा गरिरहेको छु मैले।
हिजोको दिनको घरको त्यो घर बेचियो पढाइयो होइन। अब मेन चाहिँ पढाउनै हो है। अब अहिले मलाई लाग्छ अहिलेको जमाना चाहिँ अहिले डिजिटल प्रविधिको जमाना हो, सजिलो चाहिँ अहिले हो,
छ
भ्युजको आधारमा सजिलो अहिले छ। तर क्यासेट चक्काबाट कम्पनीले क्यासेट चक्का दियो, अब यति भनेपछि हुने, सिग्नेचर गऱ्यो झापा पुया क्यासेट हामी कहिले हेर्न जानु, चरीकोट पुया कहिले हेर्न जानु, त्यो सिग्नेचरभन्दा बाहेकको कयौँ भेटियो। अब फेर चाहिँ अहिले गुगलले यो युट्युबले फेर हो, जति आउँछ आयो है।
फेरि त्यो पैसा आयो है भनेर आफ्नै मोबाइलमा हेर्न पाइन्छ
तर त्यो बेला कम्पनीलाई चाहिँ हामी अलिकति हप्काएर कायममा चाहिँ राख्न सक्थ्यौँ, कहाँ यति मात्रै हुन्छ भन्नु, त्यो पैसा अरू बढी छ भनेपछि अर्को एल्बम दिँदैन भनेर ल यति बढी हो मिस्टेक भएछ भनेर बढी पैसा यसरी नै उनीहरूले त्यो भित्री गोलमाल गरे पनि पाइन्थ्यो। तर त्यो क्यासेट त्यो बेलाको मेरो त उनीहरूले नदेखाए पनि 50,000 क्यासेट त मिनिमम हो, मिनिमम 50,000 जान्थ्यो।
मिनिमम।
50,000को सुरुवातमा 5 रुपियाँ रोयल्टीले 5 लाख हुन्थ्यो, जम्मा 13,000 खर्च हुन्थ्यो। अहिले 1.5 लाख 2 लाख खर्च गर्दा 5 मिलियन गयो भने पनि 2 लाख पैसा आउनु मुस्किल छ।
भनेपछि सजिलो उही बेलाको हो यहाँहरूलाई,
सजिलो उ बेलाको, तर हिसाब किताब अहिले तर कम आउँछ।
फेयर चाहिँ अहिले। यहाँका गीतमध्ये आर्थिक रूपले सबैभन्दा बढी कमाउन सफल गीत मैले यही जोड्न खोजेँ, घुम्ती नेर लेट भयो सानो मायालाई बाटैमा भेट, कति क्यासेट बिक्री भएको थियो यो?
घुम्तिनेर त लाख बढी हो, लाख 80-90 हजार हो, 80-90 हजार हो।
अन्दाजी भन्न मिल्छ भने भनिदिनुहोस् न दाइ, कति जति कमाइ भएको थियो अहिलेका पुस्ताहरूलाई?
मेरो बढी क्यासेट बिक्री भएको चाहिँ लाख कटेको चाहिँ गमलामा जाएर घरतपुर भयो, अल्लाह रे सान्नानी उमेर कति भयो, त्यो चाहिँ लाख कटेको। घुम्तिने र पपुलर भयो। म बुढो भयो नि त्यो घुम्तिने लेट भयो, बुढो हुँदैन।
र पपुलर अहिले पनि नयाँ पुस्तालाई पनि घुम्तीनेर भन्ने बित्तिकै थाहा भयो। एउटा हुक्का चिलिम भन्ने अहिलेको हुक्का र त्यो बेला हुक्का फरक छ। तमाखु हालेको, तल पानी हालेको, अनि टर्र आवाज आउने, अनि त्यसलाई आगो गोल हाल्ने एउटा मकल जस्तो हुन्थ्यो माथि, अर्को सानो चिलिम हुन्छ, त्यो ठुलो चिलिम। अब त्यो हुक्का लोप हुन लाग्यो भनेर बनाएको मैले। अनि गेटमा तालामा पनि भोटे ताल्चा पुरानो गाउँको, त्यो ताल्चै मैले खिचेर ऊ पशुपति पारिपट्टि अहिले पनि छ त्यो ताल्चा। त्यो ताल्चाको फोटो चाहियो भने त्यहाँ जाँदा पाइन्छ। राम मन्दिर छ पारिपट्टि, पशुपति पारिपट्टि, त्यहाँ अहिले त्यही पुरानो भोटे ताल्चा लाग्छ। त्यो बेलाको ताल्चा त्यहाँ पाइन्छ। त्यहाँ गएर फोटो खिचेर भिजल अलिकति खिचेर लिएर आयो।
एक टुक्का सुनाउन कृपया यहाँकै आवाजमा।
म पनि त जवानीमा तकडा थिएँ पहिले, अहिले पो बुढो भइयो हेर्दैनन् कसैले। आँगनीमा बसेर बुढाबा, बसेर बुढाबा, ट्वर्र ट्वर्र तान्दैछन् अझै त हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले।
आहा, नवराज घोरासाइनीको अत्याधिक सफल गीत मध्येमा यो गीत पनि पर्छ भनिन्छ, घुम्ती नेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। यो गीतको विषयमा थोरै प्रश्न पारिदिनुहोस् न।
म घुम्दै जाँदाको सिलसिलामा नागढुङ्गा, म यहाँ गीत गाउन धेरै वर्ष भयो नि, नागढुङ्गा पट्याएको थिएन।
धादिङ जिल्ला।
अनि त्यहाँ बैरेनीमै एउटा हाम्रो, मैले नाम कन्फ्युज हो, कार्यक्रम भयो, मेरो गीत चलेछिन्। अनि घुम्ती नेर लेट भयो भन्दा अगाडिकै गीतहरूले सानो स्कुलको कार्यक्रम थियो वार्षिक, त्यहाँ जाँदा त्यो घुम्ती देखेर घुम्ती नेर लेट भयो भन्ने आएर अनि बैरेनीकै कार्यक्रममा जाँदाखेरि यो गीत बनाएको मैले।
एक टुक्का सुनाउन कृपया।
धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
आहा, अब दाइले भन्नुभयो म बैरेनी जाँदा त्यो ठाउँमा पुगेर मैले त्यो गीतको भनौँ न सिर्जना गरेँ, परिकल्पनामा ल्याएर भन्नुभयो। कतिपय अग्रज स्रष्टाहरूले सर्जकहरूले भन्नुहुन्छ अहिले कोठे गीत बढी भए, मेहनत भएन भन्ने सवालमा सङ्कलन खोज्न जानुपर्छ, गीत पाइन्छ भन्नुहुन्छ। कतिपय अब अहिलेकाले बुझ्दैनन् यो कुरा, अब प्रविधिको जमाना छ भनौँ, नेटमा खोजेपछि धेरै कुराहरू भेटिन्छ भन्ने कुरा पनि हुन्छ। यहाँहरू गीत खोज्न जानुहुन्थ्यो, कतै काहीँ गएर खोजेर ल्याउनुहुन्थ्यो, खोजेर भेटिने समय थियो?
विकट विकटमा अझै पनि नयाँ सङ्गीतहरू पाइन्छ, शब्दहरू पाइन्छ।
हजुर हजुर
र काठमाडौँमा बसेर यहाँ बसेर बनाएको गीत राम्रो बन्दैन। र सङ्कलन गर्ने पनि हो, होइन, त्यो पहाडको सङ्कलन सिर्जना गर्ने पनि हो।
हजुर,
त्यहाँ गइयो भने हामी जस्तै मेलम्ची जाउँ, मेलम्चीबाट पाँच पोखरी जाउँ, गुनगुनाउँदै जाँदा अर्को सङ्कलन सिर्जना बन्छ, त्यहाँको प्राकृतिकले दिन्छ कि। तपाईँ ताप्लेजुङ गएर पाथिभरा जानुहोस्, त्यहाँ 16 थरी गुराँस फुल्छ, त्यहाँ गएर सिर्जना गरेर एउटा ल्याउनुहोस्, अर्कै सिर्जना हुन्छ। सङ्कलन भनेको यो हामीले गर्ने हो। त्यहाँ पनि चराचुरुङ्गीले बनाएको होइन, त्यो चराचुरुङ्गीको आवाज, त्यो लाली गुराँस फुलेको हेर्ने, टक्क थोरै हिमाल देखियोस्, त्यहाँ गरेको सिर्जनै फरक हुन्छ, त्यो सङ्कलन।
भनेपछि भावमा डुबेर त्यहाँ त्यो सिर्जना आउँछ,
खोला नालाको आवाज पाइन्छ।
खोज्न गयो भने पाइन्छ भन्नुको तात्पर्य यही हो,
अब यहाँ घार्रा गुर्रा मोटर गुडेको, ट्याक्सी गुडेको त्यो आवाजले सिर्जना हुँदैन। हेर्नुहोस्, प्राकृतिकको उसमा गएर सिर्जना गर्नुपर्छ।
प्रकृतिको त्यो काखमा जानु,
यहाँ कोठा हार्मोनियम बजाएर सङ्गीत बजाउँछु भनेर सिर्जना बन्ने होइन, त्यहाँ सिर्जना गरेको लिएर आएर यहाँ प्र्याक्टिस गरेर फिनिसिङ गर्ने हो।
त्यसमा प्राकृतिक सुगन्ध आउँछ।
त्यहाँको प्राकृतिकको सुगन्ध आउँछ। अनि यहाँ हार्मोनियममा नमिलेको कुरा चाहिँ यहाँ ल्याएर मिलाउने भनेपछि हाम्रो विकट विकटमा बुढा बामा दाजुभाइ विकट विकटतिर बस्ने, जनजाति दूरदराजतिर जनजाति क्षेत्री बाहुन जम्मै मिलेको एउटा संस्कृति माहौल बनेको ठाउँमा गयो भने गुनगुनाएको नयाँ सिर्जना त पाइन्छ।
भनेपछि अझै नै खोज्न गयो भने प्राकृतिक ती मौलिक सिर्जनाहरू दूरदराजतिर
तर त्यो सिर्जना र हामीले त्यो ठाउँमा गएर गर्ने सिर्जना नि बराबर हो। घरत पूर्व भन्ने गीत बनाएको खोटाङमा अलेसी जाँदा बनाएको। अब तपाईँ त्यो बेला त अब कति बिगड थियो, हिँड्दै त त्यहाँ गाडी कच्चीबाट पुगेको थियो, थोरै थियो।
हिँड्दै जानुभयो होला,
तर हामी फेरि तर्दै गयौँ त्यो खोलाको वारिपारि पुल चाहिँ थिएन, फेरिहरू तर्दै गयौँ। अनि पूर्व पशुपतिनाथ भन्छन् भने चाहिँ घर त पूर्व।
सन्दर्भ जोडिहाल्नुभयो, त्यो गीत पनि हामी एक टुक्का सुनौँ न कृपया।
एउटी स्वास्नीले भन्छन् घरमा कहीँ भेट्दिन कस्तो यो घरमा, घर त पूर्व हो, शुभ नाम के पर्यो मै पनि तिम्रै हो, अल्ला रे सानानी उमेर कति भो, अल्ला रे सानानी उमेर कति भो।
आहा, साह्रै मिठो। समयको पाबन्दीमा पनि छौँ हामी। यहाँ चाहिँ हिजो अडियोको कुरा गऱ्यौँ यति बेलासम्म। अहिले डिजिटल बजारमा आइसकेपछि नि यहाँलाई चाहिँ केही समय अलिकति गाह्रो साह्रो भए जस्तो भए पनि हिजोका दिनका ती अब्बल सृजनाहरू, ती गीत सङ्गीतले गर्दा अहिलेको डिजिटल बजारमा नि यहाँलाई सजिलै त्यो चाहिँ जनमानसमा भनौँ न एउटा दर्शक श्रोताबीच छाउनको लागि अहिलेको पुस्तामा पनि चिनिनको लागि अत्यन्त सहज भयो भन्ने पनि गरिन्छ। के महसुस गर्नुभएको छ?
डिजिटल बजारमा खास गरी भन्ने हो भने मलाई त्यो बेला स्टेज प्रोग्रामदेखि डिजिटल प्रविधि आयो नि, म त्यसमा भिज्न सफल भएँ। कतिपय मेरो साथीहरूलाई पुरानो पुस्ताहरूलाई ट्र्याकमा गाउनलाई अलिकति असहज हुन्छ, मलाई पनि असहज भएको।
हजुर हजुर,
म त कोठामा बसेर प्र्याक्टिस गर्दा जाने, लाइभ बाजामा बसेर मेरो गमलामा जाई घर त पूर्व हो 20 मिनट गाएर रेकर्ड गरेको गीतहरू यिनीहरू गमला 20 मिनट लाइभ बजार नरोकिकन 18 मिनटमा बिग्रियो भने फेरि सुरुदेखि रेकर्ड गर्नु पर्थ्यो।
20 मिनट नरोकिकन।
त्यो युगको मान्छे हो म। तर म 14 वर्षदेखि गीत गाएको, बुढो चाहिँ भइसकेको छैन म।
अब एउटा सन्दर्भ जोडौँ, व्यक्तिगत रूपमा आफै पनि चक्लेटी गायकको एउटा पहिचान बनाउनु भएको छ। हँसिलो रसिलो गीतमा पनि त्यस्तै गुलिया शब्दहरू, रसिला शब्दहरू, ठट्यौली शब्दहरू बढी प्रयोग गर्नुभयो। यहाँलाई नजिकबाट चिन्नेहरूले, बुझ्नेहरूले र आम कलाप्रेमीहरूले पनि सायद त्यही रूपमा लिनुभएको होला। गीत सङ्गीतमा जे भए पनि, जसो भनिए पनि पारिवारिक रूपमा अत्यन्त सफल कलाकारमध्ये नवराज घोरासाइनी पर्नुहुन्छ भन्ने हामी सुन्न पाउँछौँ। यसलाई कसरी लिनुभएको छ, के भन्नुहुन्छ यो विषयमा?
त्यो भगवानको वरदान हो यो। अब छोराछोरी मेरो 4 जना, सबलता मैले अब एउटै बिहा हो, 4 जना बच्चा छोराछोरी। अब सफल हुनलाई त भगवानको आशीर्वादै चाहिन्छ। यो स्वर राम्रो हुनलाई आमाको गर्भदेखि ल्याउनुपर्छ, प्र्याक्टिस सिक्ने, अरू बारेहरू सङ्गीतहरू सिक्ने हो। र यो सुखी जीवन बिताउनलाई आफ्नै पारा छ। दुई तिनवटा श्रीमती ल्याएको भए मेरो छोरा डाक्टरै हुँदैन थियो। सफल बनाउने आफ्नो जिन्दगी आफूले कस्तो बनाउने भन्ने आफ्नै कुरा हुन्छ।
मैले यो प्रश्न किन पनि राखेँ भने आम कलाकारहरूको बाहिर देखिँदा जति खुसी देखिनुहुन्छ, अरूलाई जति हँसाउनुहुन्छ, मनोरञ्जन दिनुहुन्छ, तर पारिवारिक रूपमा र व्यक्तिगत रूपमा चाहिँ आफू त्यति खुसी हुँदैनन् प्रायःजसो भन्ने एउटा आभास रहेको छ। त्यही कारणले गर्दा मैले यो प्रश्न जोड्न चाहेँ यहाँलाई। यहाँ अत्यन्त खुसी हुनुहुन्छ यो मानेमा।
क्षणिक मोजमस्तीमा रमायो भने हुँदैन, र सानो मोजमस्तीमा रमाउनु नि भएन, र थोरै फाइदा भएर भुइँमा खुट्टै नटेक्नु नि भएन, होइन? दुःख पऱ्यो भने रुँदै हिँड्नु नि भएन।
सुखमा नमातिनु।
त्यसलाई सम्हालेर ल्याएर आफू जन्मेको मानिस भएर जन्मेपछि आफ्नो कर्तव्य के गर्ने? श्रीकृष्ण भगवान् जन पृथ्वीमा जन्मेर भगवान् जस्ता त पृथ्वीमा रहेनन्, मर्नु पर्यो। हामी मर्ने हो। हेर्नुहोस्,
अब धेरै कुरा सोध्नु थियो, समय अन्तिम अन्तिम चरणमा छौँ हामी यति बेला। यहाँले अहिलेको डिजिटल प्रविधिमा आइसकेपछि नि यहाँले त्यो गाएको गीत थियो एउटा मिरमिरे कपालैमा, त्यसले फेरि पुरानै खालको एउटा बहार ल्याइदियो नवराज घोरासाइनीको साङ्गीतिक जीवनमा, होइन?
यो गीतलाई कसरी लिनुहुन्छ?
मिहिनेत गरेको छु मैले, सबैले मन पराइदिनु भएको छ। अन्जुजीले गाउनुभएको छ, अन्जु पन्तले एकदम राम्रो उहाँले न्याय गरेर गाउनुभएको छ। यो मेरो सङ्गीत, मेरो शब्दलाई म खुसी छु।
सुनाउन कृपया एक टुक्का हामी आम दर्शकको लागि र हाम्रो लागि पनि।
पठाउ सानो लभ लेटर लेखेर, मखै परे त्यो ज्यानलाई देखेर, मिरमिर कपालैमा मेहेन्दी लाको सुहाको, मिरमिर कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा, हाय हाय उड्यो यो मन ठोकियो जाली रुमालैमा।
अत्यन्त मिठा मिठा गीत गाएर सुनाइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। जाँदा जाँदै हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। स्वदेश तथा विदेशमा रहेर यो कार्यक्रम सुरसागरलाई हेरेर बस्नुहुने आम दर्शक लोकपारखी मनहरूको लागि के भन्न चाहनुहुन्छ?
म कलाकार भएर एउटा दुईटा गीत रेकर्ड गर्दा एफएममा अन्तर्वार्ता राख्न पाए हुन्थ्यो भनेर दौडिएको एउटा कलाकार हो रहरले। त्यहाँ देखियो भने नेपाल टेलिभिजनबाट गीत आइदिए कस्तो हुन्थ्यो भनेर दौडिया दिन पनि थियो। अब मसँग घमण्ड छैन, मसँग मलाई अरूले कुरा काटेनन् भने त सफलता हुँदैन होइन। कुरा काट्ने छ नि म रिसाउँदिनँ र रिस गर्ने छ भने रिसाउँदिनँ। रिस गऱ्यो भने धानमा युरिया हालिदिए जस्तै म मौलाउने हो, त्यो रिस भनेको युरिया हालिदिए हो। र म सक्षम ठेट बोल्छु, मन परेन भने जाँदै जान्न होइन। पठाउ सानो लभ लेटर लेखेर, मखै परे त्यो ज्यानलाई देखेर, मिरमिर कपालैमा मेहेन्दी लाको सुहाको, मिरमिर कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा, हाय हाय उड्यो यो मन ठोकियो जाली रुमालैमा।
आफ्ना गीतमा सदैव ठट्यौली, गुलिया र रसिला शब्दावली छनौट गर्दै कर्णप्रिय आवाजमा प्रस्तुत गर्न माहिर कलाकार नवराज घोरासैनीका आगामी साङ्गीतिक बाटाहरू सरल, सहज र अझ फर्याकिला बन्दै जाउन्। साथै स्वस्थ दीर्घायुको पनि लाखौं लाख शुभकामना हाम्रो तर्फबाट लोकगायक नवराज घोरासैनीलाई। अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो। यहाँले भने जस्तै 14 वर्षको उमेरदेखि गीत गाउन लागेँ, अहिले पनि म बुढो भएको छैन। यहाँको त्यो आत्मविश्वास हामीले देख्दा नि त्यस्तै पाउँछौँ। स्वास्थ्यले अझै साथ दिइरहोस्, नाट्येश्वरीको सरस्वतीको कृपा रहिरहोस्, अझ धेरै गीत सङ्गीतहरू यहाँका यी सुमधुर गलाहरूमा हामी सुन्न पाऊँ। यो महत्त्वपूर्ण समय र सन्दर्भको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एनटिभी प्लस सुरसागर कार्यक्रम हेरेर बसिराख्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई म विनम्र नमस्कार गर्छु। नेपाली गीत सङ्गीत सुनिदिनुहोला, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला, अझ विशेष गरी लोक सङ्गीतलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। र यो सिङ्गो लोक सङ्गीतलाई भनेको छु, मेरो भन्दा बाहेक पनि, र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मलाई।
पूर्व मेची पश्चिम महाकाली।
र अब मैले के के त्रुटि बोलेँ, के के भने त्यो मिस्टेक भएमा माफ दिनुहोला भन्दै सुरसागर कार्यक्रम एनटिभी प्लस यसका सञ्चालक राजेश ढकालज्यू, सुवर्णजी क्यामेराम्यान हुनुहुन्छ, अब यसलाई एडिट गर्ने प्राविधिक हुनुहुन्छ होला। सबैलाई मेरो आग्रह छ, शुभकामना छ। लोकसङ्गीतलाई माया गरिदिनु भयो, मेरो घरमा पाइलो टेकिदिनु भयो, मेरो तर्फबाट यहाँहरूलाई मुरी मुरी हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सुरसागर कार्यक्रमलाई पनि विशेष हार्दिक आभार। सफल होस्, अजम्बरी कार्यक्रम होस्, मेरो शुभकामना।
दर्शकबिन, आज हामीले कार्यक्रम सुरसागरमा साङ्गीतिक संवाद गऱ्यौँ अग्रस्रष्टा सर्जक कलाकार नवराज घोरासैनीसँग। आजको साङ्गीतिक कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसै गरी एकजना अतिथिसँग साङ्गीतिक कुराकानी लिएर आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। यहाँहरू हेर्दै रहनुहोला एनटिभी प्लस। नमस्कार।